बडा जाँगर लाग्छ यार। अब खुल्जी दाइ, अहिले खुल्छ जस्तो भयो फिल। दाइले चाहिँ सेवर खुल्छ भन्नुभयो, अब हेरौँ, प्रयास चाहिँ लगातारै छ। ल हेरौँ। अब जति पनि लेउ भएर बस्यो नि पाइपमा कणकणमा, त्यो चाहिँ फुटाउनलाई यसले हानेको। यो अब धकल्नै सकिन्न, हेर्नु मल्ली जाँगर आज कम भयो कि। ए बा, दाना पानी। एहे।
Hello everyone guys, welcome to back my new vlog video. इलेक्ट्रिसियन महेश। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आफ्टर अ लङ टाइम है, म चाहिँ जस युट्युब च्यानलमा अब चाहिँ भिडियो पोस्ट गर्नेवाला छु है। यो चाहिँ एकदम नयाँ अनि एकदम इन्ट्रेस्टिङ कन्टेन्ट छ आजको है। अब धेरैजनाको प्रत्येक घर घरमा यो समस्या छ, त्यो भएर धेरैजना यो समस्याबाट जुझिराख्नु भएको छ है। त्यो भएर सबै मान्छेको घरमा एउटै समस्या आयो, त्यो भएर यो समस्याको समाधान त कसै न कसैले गर्नु पर्यो। त्यो भएर चाहिँ यो समस्याको समाधान चाहिँ मैले लिएर आएको छु, आफैले नै बनाएको छु है, आफ्नै घरमा म्यानुअल है। यो चाहिँ म्यानुअल ह्यान्ड पम्प हो। अब धेरैजनाले टिकटकमा फेसबुक पेजमा चाहिँ देखिसक्नु भएको छ, तर आज म जाँदैछु खैरेनी है। सायद खैरेनी बुटोलमै पर्छ होला I think है। हामी चाहिँ बुटोल खैरेनी जाँदैछौँ। त्यहाँनिर पाइप ब्लक भएको छ, पानीको प्रेसर नै आउँदैन, धारामा पानीहरू एकदमै कम मात्रामा आउँछ है, जसले गर्दा टोइलेट जानको लागि एकदम गाह्रो भयो, नुहाउनको लागि एकदमै गाह्रो भयो त्यो घरबेटीलाई। जसले गर्दा आज हामी चाहिँ त्यो घरमा अब जति पनि त्यो आइरन जमेको छ, ट्याङ्की फोहोर भएर ट्याङ्की सफा नगरेर कति वर्ष भयो होला, अब त्यो जति पनि अब कचडा त्यो पाइपमा फँसेको छ, त्यो ब्लक भएको छ, पाइप जाम भएको छ, त्यो हामी आज ओपन गर्छौँ। केले गर्छौँ भन्दाखेरि ह्यान्ड प्रेसर पम्प। ल अब देख्न सक्नुहुन्छ, हामी चाहिँ यो म्यानुअल ह्यान्ड प्रेसर पम्प बनाएको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ जसरी हजुरले साइकलमा हावा भर्नुहुन्छ त्यसरी नै हामीले नै पाइपमा राखेर यसमा चाहिँ हावा भर्दै भर्छौँ है। अब मैले चाहिँ अर्को पनि बनाउन लागेको छु। अब चाहिँ त्यसको रिलिज हुन एक हप्ता जति लाग्ला, किनकि म घर जानुपर्छ, सामान जति सब किनेर रेडी छ है। लगभग 6000 जति खर्च गरिसकेको सामान किनेर। अब लगभग बनाउँदाखेरि 8-10 हजार चाहिँ खर्च हुन्छ जस्तो लाग्छ मलाई।
टेस्टिङको लागि।
त्यो जुन प्रेसर पम्प पनि हुन्छ, प्लस टेस्टिङ मेसिन जुन हजुरले लगभग 15-20 हजारमा किन्नुहुन्छ नि, हो त्यो पम्प। यो चाहिँ इलेक्ट्रिसियन प्लम्बरलाई धेरैजनालाई थाहा छैन होला। त्यो चाहिँ नयाँ लन्च हुँदैछ नेपालमा है त। इन्डियामा अलरेडी लन्च भइसकेको छ, तर नेपालमा पहिलोचोटि मैले लन्च गर्नु जाँदैछु है त। र हामीहरू चाहिँ फाइनल्ली अब बुटोल खैरेनीतर्फ लाग्यो है। यो चौडा, यो चाहिँ भैरुवा रोड है। चट्ट लाएर अब हामी चाहिँ दुईजना साथीहरू लागिसक्यौँ, चट्ट लाएर देख्न सक्नुहुन्छ। आज हामी चाहिँ ब्लग खोल्न सक्छौँ सक्दैनौँ थाहा छैन, अब जस्ट जाँदैछौँ, हेरौँ के हुन्छ है। लगातार रूपमा बनिराख्नु होला। ल साथीहरू, हामी चाहिँ खैरेनी जाँदाखेरि हेर्नु न जङ्गल कति राम्रो हो, बाटो पनि कति मजाले बनिसकेको बाटो चाहिँ अहिले चाहिँ बनेर कम्प्लिट भयो है। हामी चाहिँ अब चाहिँ जाँदैछौँ दुईवटा साथी है। अब हामी चाहिँ लगभग 10-15 मिनटमा हामी खैरेनी पुगिभ्याउँछौँ। देख्न सक्नुहुन्छ बाटो। ओहो, कस्तो लाग्दैछ, कस्तो फिल हुँदैछ?
मजा फिल हुँदैछ,
दामी छ बाटो होइन?
राम्रो छ बाटो त।
ल है साथीहरू, अहिले चाहिँ हामी खैरेनी आइपुगेको छौँ है। अब यहाँनिर जलबिरे हो कि जलजिरे कहाँनिर हो, अब घरबेटी दाइलाई फोन गरेर हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अगाडि लाइट छ रे, रूपन्देही प्लस नवलपरासी ए छुट्टिन्छ अरे कि यहीँबाट हो, कहाँनिरबाट, अब यहीँबाट फोन गर्नु पर्यो है। चाहिँ अहिले ज्यामिरे चोकबाट भित्रतर्फ लाग्दैछौँ साथीहरू। मैले आफ्नो जीवनको कालखण्डमा पहिलोचोटि यो बाटो आएको छु है। अब ज्यामिरे चोकबाट हामी चाहिँ 3 किलोमिटर भित्रतर्फ जाँदैछौँ है। हाम्रो चाहिँ डेस्टिनेसन अलिकति टाढै भयो है। आज जे होस् मजा आउँछ है। लाइफमा चाहिँ प्लम्बर भएको पहिलोचोटि मजा आउँदैछ कि हामी आफ्नो ठाउँ आफ्नो गाउँ छोडेर अलि धेरै धेरै टाढा हामी जान्छौँ क्या है। त्यो भएर है अलि धेरै धेरै टाढा टाढा जान पाउँछौँ, त्यो भएर चाहिँ एकदम खुसी लाग्छ क्या। ल साथीहरू, फाइनल्ली हामी चाहिँ असनैया आइपुग्यौँ है। यही घर रहेछ, 1 2 3 तल्ले छ। अब हेरौँ, अब भित्र गएर यसको चाहिँ प्रब्लम हामी आज सल्भ गर्न सक्छौँ सक्दैनौँ। आउन चाहिँ आएकै छौँ है। सोद्धा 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 फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है। ल साथीहरू, फाइनल्ली हामी चाहिँ यो ठाउँमा आइसक्यौँ। अब कुन फ्लोरमा हामी चाहिँ खोल्छौँ, अब यहाँ दाइ हुनुहुन्छ, अब हामीलाई गाइड गर्नुहुन्छ, देखाउनुहुन्छ।
चट्ट लाएर। हजुरको लगभग यो कति भयो त यो पानी नआउन लागेको?
यो भयो खै घरि पहिला बिचमा पानी आउँथ्यो, अनि फेरि त्यो बिचमा त्यो के भन्ने त्यो केमिकल हाल्दै पनि जाम भयो क्या।
अनि यो
त्यही त यहाँ बिचमा आयो, माथिबाट तल आएन क्या पानी।
ए फेरि त्यो पनि फुटालेर हेर्नु भएको?
अँ, त्यो पनि त्यो फुटाल्दै हेरेको सकेन नि हामी बनाउनु भने अब के छ है।
ए ए यहाँ लगभग कतिजना आइसके?
यहाँ खै यहीँको लोकलहरू आएको थियो कि अब पहिला एकचोटि।
ल साथीहरू, यानि कि हामीभन्दा पहिला पनि अरू पनि आइसकेको रहेछन् है। यहाँ देखाइदेऊ है, हामीभन्दा अघि अघि पनि प्लम्बर आइसकेको रहेछ नि, बनाएर के अरे बनाउनै सकेनन्।
युट्युबमा देखेँ।
आज हाम्रो पालो, हामीले सकिन्छ किन यस यति टाढा आइयो, पेट्रोल मात्र लाग्यो, नसकेर भयो।
ल देखाइदिनु, मम्मीले बुझ्नुहुन्छ, गाइड गरिदिनुहुन्छ।
ल
यहाँ हेर, यहाँ आउनु त।
हजुरले हामीलाई युट्युबमा हेरेर बोलाउनु भएको?
मैले हो क्या बोलाएको।
यो यहाँ आएन होइन, त्यहाँबाट यसको सप्लाई बाहिर पनि छ कि होइन?
ए ए ए हजुर, यो पहिल्यै यो खोलेर रेडी हो?
होइन, त्यहाँ पानी नआएर अस्ति नै गर्नु त हामीले नि त पेच त हाल्यौँ नि पाइपबाट, तर भएन कि।
ए ए हे भएन रे। ल घरबेटी आफै पनि पम्प हान्नुभयो तर भएन।
मैले हजुर मिस्त्री हो, मिस्त्री हो।
अब आज हामी आएको छौँ। ए हजुर यो घरको मिस्त्री है?
त्यसपछि फेरि यहाँ त्यहाँबाट मैले अस्ति यहाँ पाइप हालेर हेरेँ होइन, यहाँ हेर्दा यो पुरै खुला रहेछ, यो जाम रहेछ, हाम्रो जाम रहेछ यतिमा। ल यो ठाडोमा रहेछ क्या।
यतिमा हो?
यहाँ पानी हाल्दाखेरि उता आयो नि त, बाहिर पनि आयो, भित्र पनि आयो नि त।
ए ए तर यहाँ आएन यहाँबाट।
अँ यहाँ आएन, आएको थियो पहिला, अहिले यहाँ जाम रहेछ भनेपछि यो ठाडोमा जाम रहेछ कि।
ए
त्यहाँ दोस्रो तलामा आछ होइन, त्यहाँ तलको लामा आएन, नत्र यस
ए हामीलाई चाहिँ खोल्न पर्ने कुन कुन तल्लामा हो?
हाम्रो यही र पुछारमा, पुछारको त तलैबाट त्यो पिचकारी दिए, यसले हाने आउँछ होला।
अहिलेलाई यो हो होइन? ए ल, केले मोटरले गर्नुभएको पहिला हजुरहरूले?
अँ मैले मोटरले गरेको पानी आएर कि यता पुरै
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो उहाँ एकजना हाम्रो लेडिज प्लम्बर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो घरमा मेरो घरको चाहिँ समस्या के रहेछ भनेर मोटरले सबै आफ्नो घरमा आफै चेक गर्नु। यत्तिको चाहिँ चाहिन्छ है मान्छे, प्रत्येक घरमा यत्तिको चाहिँ हुनुपर्छ है। किन मिस्त्री बोलाउने, अब लास्टमा गर्दा गर्दा सक्नु भएन, त्यो भएर हामीलाई बोलाउनु भयो।
नसकेपछि उहाँहरूलाई बोलाएको मैले।
नाइ भने त आफै गर्नु हुँदो रहेछ। वाह, यत्तिको मेहनती, जस आमाको फिल आयो मलाई, आमाको याद आयो। ल साथीहरू, फाइनल्ली हामी चाहिँ यो घरको सुरुमा छतमा आएको छौँ। हामी चाहिँ सुरुमा छत भिजिट गर्छौँ कि जुन ठाउँमा जाँदा नि छत भिजिट गर्छौँ, किनकि हामी जब कि हामी पम्पले जब प्रेसर दिन्छौँ अनि प्रेसर दिँदाखेरि यो घरबाट प्रेसर कति आउँछ भनेर चाहिँ अलरेडी हामीलाई पहिले नै थाहा भइसक्छ क्या, किनकि एयर कसरी दिएको छ भनेर। अब यो घरमा हेरौँ है, यहाँ घरबेटी पनि हुनुहुन्छ, उहाँलाई एउटा कुरा भन्छु है, त्यो भएर यताबाट देखाउँछु म हजुरलाई है। चट्ट यहाँ देख्न सक्नुहुन्छ जम्मा एउटा पाइप छ 1 इन्चीको, तर 3 तल्लामा बाँडेको छ है, बुझ्नुभयो। जसले गर्दा यसमा चाहिँ के हुन्छ यो अवस्थामा अब जति पनि प्लम्बर हुनुहुन्छ, यो चाहिँ जहाँसम्म पुरानो घर हो, कति वर्ष भइसक्यो?
यो भयो 8 वर्ष।
8 वर्ष भयो। पहिला पहिला प्लम्बरहरूले एउटै पाइपले 3टा फ्लोरलाई गरिदिन्थ्यो, तर यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि तल्लो फ्लोरमा यदि धारा युज भयो भने माथिल्लो दुईवटा फ्लोरमा पानी नै आउँदैन है। आए पनि त्यो तुर्र आउँछ कि जुन यो पानी छ नि, यस्तै उठाएर म देखाइदिन्छु। हुन त यो फोहोर छ, हात धोए केही हुन्न है, यत्तिकै यत्तिकै पानी झर्छ के, यो झरेर मतलब हुन्न। अनि अर्को कुरा चाहिँ अरूभन्दा नि यो दोस्रो जस्तो दुईवटा फ्लोरमा पानी युजै गरेनन्, तर पनि तेस्रो फ्लोरमा पनि यो पानीको फोर्स जाँदै जान्न है, जान जान्छ। हामी ब्लक चाहिँ खोलिदिन्छौँ होइन, तर हजुरको जुन यो
यो चाहिँ मैले कहाँबाट जोइन गर्नु पर्यो ठाडो?
अहिले म भन्दैछु, यो हजुरको फोर्स चाहिँ जाँदैन, किनकि हजुरको एयर जुन छ नि, एयर मेन कुरा यहाँबाट उठाएको छ। एउटा कुरा यहाँबाट उठाउन पर्छ है, यहाँबाट उठ्यो भने पानीको फोर्स जान्छ है, अलि बेसरी जान्छ त्योभन्दा। अनि अर्को कुरा हजुरलाई तर 3टा फ्लोर छ, जसले गर्दा यो हजुरले जस्तो हामीले आज ब्लक खोलेर जान्छौँ, गयो भने जस्तो तल्लो फ्लोरमा मान्छे नुहाउन लाए या दोस्रो फ्लोरमा नुहाउन लायो भने हजुरको टप फ्लोरमा पानी नै आउँदैन, सिधै सिधै सरर तल जान्छ क्या यो, किनकि माथि त अड्डिन्न। त्यो भएर हजुरले यो अवस्थामा के गर्नु भन्दाखेरि एउटा चाहिँ हजुरको प्रेसर पम्प, बुस्टर पम्प भन्ने पाइन्छ, यहाँनिर त्यो बुस्टर पम्प फिट गर्नु लगभग त्यसलाई धेरै पर्दैन, त्यही 22 देखि 25 हजार पर्छ, अब हेरी हेरी छ त्यसको पनि। त्यो किन्नु एउटा, यहाँनिर बुस्टर पम्प राख्नु, हजुरले जुन फ्लोरमा तिनटै धारा एकैचोटि चलाए पनि हजुरलाई टेन्सनै हुन्न, मजाले फोर्स आउँछ। त्यही हो, अब हामी चाहिँ खोलिदिन्छौँ, तर फोर्स चाहिँ त्यति राम्रो आउन्न है, खुल्न चाहिँ खुल्छ ब्लकेज हामी खोलिदिन्छौँ, तर फोर्स चाहिँ आउँदैन।
अहिले हामीले फेरि यो यहाँ सारेर यो ड्रमलाई अलिक कुनामा सारेर यहाँ फलाम यसरी उठाएर यसलाई फलाम माथि राखे के हुन्छ?
केही हुँदैन, त्यो त राख्न मिल्यो। त्यो हाइट गरेर पनि हजुरको त्यो चाहिँ बढ्ने चाहिँ होइन, तर जे यसरी चाहिँ फोहोरो चाहिँ हुँदैन त्यो राख्नुभयो भने।
यहाँ यो यो गुल्टेर यहाँबाट लिक भएछ क्या यो, म त्यही भएर यसको
ए ल ठिक छ। अनि अर्को कुरा यो एयर, यदि प्रेसर बुस्टर पम्प किन्नुभयो भने यो बनाउन परेन होइन। यदि बुस्टर पम्प किन्नु भएन भने यो चाहिँ बनाउनै पर्छ, किनकि फोर्स नआयो भने कमै आउँछ क्या हजुरकोमा। यो कुरा चाहिँ मैले पहिल्यै घरबेटीलाई यहीँ राखेर भनिदिइरहेको छु, ताकि अहिले हामी चाहिँ पम्पले अहिले खोल्यौँ खोल्यौँ भने हजुरको जुन किसिमको प्रेसर आउन पर्ने त्यो प्रेसर आएन भने हजुरले त गाली गर्नुहुन्छ, हेट यो महेशले उड्डेको देखाउँछ, यो मान्छे खतम भएछ यताउति भन्नुहुन्छ। त्यो भएर यो कुरा चाहिँ पहिल्यै मैले अलरेडी भनिदिइसकेँ है। ल अब हामी काम गर्छौँ। ल साथीहरू, अब चाहिँ हामी यो ह्यान्ड पम्प अब हाल्न जाँदैछौँ। त्यसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, ए पुरै च्यात्तिसक्यो, खै निस्किन्छ कि निस्किन्न, अब कति टाइम लाग्ला त्यो निस्किन।
निस्किने छ कि यहाँ पानी छ।
ओहो, यसमा चाहिँ पानी चाहिँ आइरहेको छ है। यहाँनिर चाहिँ सबै धारा चाहिँ ब्लक छैन है, दुई तिनवटा धारा मात्र ब्लक छ भन्ने कुरा गर्नुभयो। अब हेरौँ के हुन्छ है, पानी चाहिँ मस्त आइरह। ल है साथीहरू, देख्न सक्नु अहिले चाहिँ हामी चाहिँ किचनबाट जस चाहिँ पम्पले प्रेसर दिइरहेको छौँ है। यहाँनिर चाहिँ एक थोपा पनि पानी आएको थिएन। अब हामी चाहिँ प्रेसर हानिसकेपछि अब हेरौँ है, एकैछिन रोक्नु। अब चाहिँ प्रेसर दिँदैछौँ, अब के हुन्छ अनि त्यस पछाडि हजुरलाई फेरि अपडेट दिँदै गरौँला है। खानिरहेको छन् है। ओहो, कालो कालो पानी बिस्तारै आउन लागेको छ है। चट्ट म यो साइडबाट पनि देखाउँछु, ए हेर्नु त, ए वाह, केही होला जस्तो कालो कालो पानी आइरहेछ है। एकदम गाह्रो परिरहेछ अहिले हान्न। यसरी नै हो हान्नुपर्छ है लगातार। दिमागको दही हुन्छ साथीहरू है, हान्दा हान्दा हप्याक भन्छ, पुरै कालो कालो है। यो मोटरको पानी हो, जसले गर्दा यस्तो गरी बुझ्छ नि, तनाव मात्र हुन्छ। हे भगवान्, हेर्नु त साथीहरू, ल देख्नुभयो नि, यसरी हान्नुपर्छ जहिले पनि। आम ल अब हान्दै गरौँ। अहिले सर्र पानी आएको पनि हामी देखाउँछौँ है। यसरी नै हो हान्छौँ हामी सधैँ हान्दाखेरि। ल हेर्दै गर्नु होला। अब एक थाके होला नि एक्लै हान्दा हान्दा, अझै म पनि अब भिड्नु पर्यो है। यो चाहिँ हेर्नु, हामी दुईजना ढकल्दा ढकल्दा ढकल्न सकेन है। एक दुई, हेर्नु यो खै यसो यसो यता हो, यो यहाँभन्दा खै हो एक बित्ताभन्दा हामी ढकाल्न सकेनौँ कि। यदि यो पुरै ख्वाच्चै यहाँसम्म आयो भने हाम्रो चाहिँ ब्लक खुल्यो, किनकि यहाँनिर पाइप जाम हो क्या, तर यो खोल्नै सकेन। हेर्नु न, यस्तो खतरा ब्लक भयो कि ढुङ्गा जस्तो भयो होला। दुईजनाको पावर कामै गरेन।
अलि पहिले गर्न पर्ने, अलि धेरै दिन पनि।
यो कति वर्ष भयो र यो टन्नै टाइम भएर हो, नाइ भने त यस्तो हुन्न।
यो भयो कि 2 वर्ष जति भयो।
2 वर्ष,
यो नखोलेको हामीले 2 वर्ष जति त भयो।
ढुङ्गै बन्यो होला।
2 वर्ष
खै सोध्नु मलाई थाहा।
बाबा, म त ल 4-5 महिना होला भनेको त 2 वर्ष भएपछि त ढुङ्गै जस्तै बन्यो। तेरिका 2 वर्षदेखि दुःख पाइराख्नु भयो।
तर अस्ति चाहिँ त्यहाँबाट हाल्दाखेरि पानी आएछ, यहाँ किन आयो त?
कहाँ आउँछ पानी आएको भए त यस्तो प्रेसरले,
आएको थियो।
आएको थियो, बाथरुमबाट हाल्दा आएको थियो।
त्यहाँबाट हाल्दा अघि मैले एउटा डुलबाट हाल्दा यहाँ
नै त्यहाँबाट यहाँबाट दिँदाखेरि यहाँबाट आउँछ पानी।
त्यहाँ दिँदा यहाँ पनि आउँछ, त्यहाँबाट दिँदा यहाँ पनि आउँछ कि।
तर अहिले यहाँ किन आएन त?
खै त्यही त।
त्यही त,
पुरै ब्लक भयो।
त्यही भएर मैले त्यही मात्रै रहेछ यता रहन्छ। ल जा त ढकल त, दुईजना सकेन नि।
तेरिका
ढकल
कहाँ मैले तिनजना धकाल्ने जान्छ बिस्तारै खुल्लिन्छ नि, जान जान ला।
तिनजना।
ल
बडा जाँगर लाग्छ यार। हावा लिनु
आयो क्या, आयो क्या।
तिनजनाको पावर त यो क्या
खै पानी त पुचुत पुचुत आइरह, यस्तो कालो कालो आइरह। ल साथीहरू, हामी चाहिँ फाइनल्ली है 2 घन्टाबाट प्रेसर पम्पले हान्दा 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 हान्यौँ, तर खुल्दै खुलेन है। यहाँनिर किन खुलेन भन्दाखेरि 2 वर्ष, यानि कि 2 वर्षसम्म यो घरमा चाहिँ पानी नै आएन त्यो ठाउँमा। यस्तो ढुङ्गा जस्तो ब्लक भयो है, जसले गर्दा हाम्रो ह्यान्डपम्पले नै आज काम लागेन है।
ह्यान्डपम्पले कुन अवस्थामा काम गर्छ भन्दाखेरि अलिअलि पानी आउँछ नि, जस्तो या त्यस्तो ब्लक भएको 3-4 महिना 5 महिना 6 महिनासम्म भयो भने ह्यान्डपम्पले मजाले खुल्छ है हाम्रो चाहिँ है। तर यो 2 वर्ष भइसक्यो कि 2-3 वर्ष भएको बेलामा ह्यान्डपम्पले नि खोल्न चाहिँ गाह्रो हुन्छ है। जसले गर्दा अहिले चाहिँ हामीले चाहिँ के लिएर आएको छौँ भन्दाखेरि टेस्टिङ मेसिन लिएर आएको छौँ है। सायद हजुरले यो चाहिँ खोल देखेर पनि चिन्न सक्नुहुन्छ है त। यो पम्प लिएर आएको छौँ है, हामीसँग देख्न सक्नुहुन्छ। यताबाट पनि टक्क लाएर आज हामी चाहिँ यो पम्पले चाहिँ हामी चाहिँ अपरेट गर्छौँ है, खोल्छौँ है। यो पम्पले खुल्छ कि नै साथीहरू। अहिले चाहिँ हाम्रो चाहिँ टेस्टिङ पम्प चाहिँ सेट हुन जाँदैछ है, देख्न सक्नुहुन्छ। चट्ट लगाएर यसरी चाहिँ यहाँनिर हाम्रो विक्रम साथीले पानी टेप लगाएर यसरी लाउँदैछन् है। यहाँ लगाइसकेपछि अब चाहिँ हामी चाहिँ यो कनेक्ट गरेर चट्ट टाइट गरिदिन्छौँ। अनि यहाँनिर हामी चाहिँ पानी हाल्छौँ है। यसमा पानी हालेर सुइँ हान्ने हो, उत्तिखेरै हुन्छ है। अब धेरै टाइम लाग्दैन। ल हेर्दै गर्नु है। अब यो पनि भयो, यो टाइट हुन्छ। ल देख्न सक्नुहुन्छ अहिले चाहिँ मजाले यो टाइट भयो। अब चाहिँ हामी यसमा चाहिँ पानी हाल्छौँ है। पानी छ,
मैले नि उसले राख्दै
ल यसमा चाहिँ हामी चाहिँ भरिभरि पानी हाल्नुपर्छ है। हाल्दाखेरि जहिले पनि चट्ट हेर्नु है, देख्नु भएको, यसरी नै गर्नुपर्छ है। हाम्रो चाहिँ ह्यान्ड पम्पले काम गरेन भने त्यस पछाडि हामी चाहिँ टेस्टिङ मेसिन लिएर आएर चाहिँ गर्छौँ है। ल अब हजुरले देख्न पाउनुहुन्छ टक्क भरिभरि गरेर अनि ड्याङ्की ड्याङ हातले चलाउने हो। ल भयो, अब यी हान्न लाए, देख्न सक्नुहुन्छ है। जसरी हजुरले कल भन्नुहुन्छ नि नल्का, हजुरले जसरी नल्का पेल्नुहुन्छ त्यसरी नै यसमा चाहिँ पेल्नुपर्छ है पानी। देख्न सक्नुहुन्छ साथीहरू, यसको चाहिँ यहाँ प्रेसर यहाँ देखाउँछ। आरामले गरौँ न, आरामले। ल यसरी चाहिँ पेल्नुपर्छ है। कस्तो फिल हुँदैछ? अब खुल्छ?
पहिला एकचोटि ट्राई गरौँ।
अब यहाँनिर तिमीलाई शङ्का लाहा, किन आफ्नो काममा नि शङ्का लाहा?
शङ्का लाहा होइन, सक्सेस सक्दैन यार, पुरै ब्लक छ।
किन खोल सक्दैन यार? सक्छ मजाले। हेर्नु पानी मजाले घटिरह। पानी घट्यो भने के गर्ने, फेरि यसरी पानी भरेर टप्प लाएर फेरि यसरी हालिदिने है। ल देख्नुभयो, यो पानी त्यतिखेरै तान्छ कि यो। यहाँ देखाइदेऊ, रोक्नु है, रोक्नु, रोक रोक एकछिन। यहाँ देख्नुभयो यो बार कति केजी कति भयो, 10 बार गयो है। यानि कि अझै हान्यो भने अहिले यो तल झर्छ। अहिले यो हाना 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 हेर्नु,
नयाँ कल
ल हेर्नु त, रोक त हेरौँ कति पुग्यो।
सकेको छ, पाइप जाम भयो
20 केजी प्रेसर पुगिसक्यो। ल हाना हाना जान्छ, पिपिआर हो, टेन्सन छैन हामीलाई।
चिर्न होला। यसमा चाहिँ देखि भइरहेको हामीले
ल साथीहरू देख्न सक्नुहुन्छ है, ब्लक चाहिँ खुल्छ के, जसरी नै खोल्छ।
उसमा हेरेर गरेको हो होइन।
ए बाबा 2 वर्ष भयो हेर्नु त, कति केजी प्रेसर पुग्यो?
हजुरहरूलाई हामीले
25 पुग्न लाग्यो।
25 केजी प्रेसर हानिदिइसक्यौँ हेर्नु त, तर पनि अझै खुलेन भनेपछि हाम्रो ह्यान्ड पम्पले त के खुल्थ्यो र? हाना के जसरी त्यो खोल्ने हो।
फुट्ने सुट्ने त हुँदैन नि फेरि, फुट्ने सुट्ने त हुँदैन नि।
फुट्ने हुन्न।
पड्क्यो भने त
यता फेरि पड्किन्छ नि।
उता जाके
अब ग्यास भर्ने आयो त्यसमा।
नडराउनु
ढुङ्गै बनायो क्या।
हजुरको त ढुङ्गै बने जस्तो लाग्यो यार दाइ यार। हजुरको कति केजी प्रेसर हामीले हानिसक्यौँ? रोक त, रोक रोक, हामीले कति केजी प्रेसर हानिसक्यौँ म देखाउँछु है एकचोटि। यति धेरै प्रेसर दिँदा त यार महाकसम यो खुल्न पर्छ। हेर्नु त साथीहरू, घट्न चाहिँ घटिरह यो कति 25 केजी प्रेसर, अब 30 केजी प्रेसरमा जान लाग्यो है। हेर्नु त यी।
लक लगा दी ना, एक लक लक लगा दी।
ल लक लगाइदेऊ, भयो भयो लक लगाइदेऊ। हेर्नु अहिले चाहिँ गेट बल बन्द छ है, यहाँ देख्न सक्नुहुन्छ।
कुन बाटो यो?
हो त्यहाँ सानो भित्रको।
अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू है, यो चाहिँ जस प्रेसर चाहिँ अहिले चाहिँ मजाले घटिरहेछ, तर हामी चाहिँ गेट बल बन्द गरेका छौँ। कति 25-30 सम्म पुगेर पनि आइसक्यो है। हेर्नु त, यति धेरै प्रेसर दिँदा पनि यहाँनिर ब्लक भएको यो खुल्ने नाम लिँदैन यार। के गर्ने होला साथीहरू, अब के गर्ने? यसले त तनाव पार्यो त यार।
अब हामी चाहिँ फोडिरहेछौँ। अब धेरै फोड्यो भने त्यो पाइपै फुट्ला, आफैलाई चोट लाग्ला कि भन्ने डर भइसक्यो है, हो कि नै भन्नु त?
धेरै टेन्सन हो।
यहाँ धेरै भनेको हामी चाहिँ 12 केजी प्रेसर हान्यो भने सिपिभिसी पाइप पडाङ पुडुङ फुट्छ क्या। यो पिपिआर हो, त्यही पनि हामीले कति हान्दियौँ, 25 केजी प्रेसर हान्दा पनि पाइप त केही भएको छैन, तर त्यो ब्लक खुलेन के। म अचम्म परेँ। अझ बाहिर सायद रसाउन लाग्यो होला है, त्यो लङ पलकमा देखाउँछु एकचोटि, रोक्नु है एकैछिन है। यहाँनिर खै हो, यहाँबाट चुन लाग्यो। ए हेर्नु त साथीहरू, यहाँबाट उल्टै चुन लाग्यो पानी हल्का हल्का है। खुल्छ खुल्दैन थाहा छैन है, जस हामी पनि लगातार प्रयास गरिरहेको छौँ। त्यो चाहिँ अहिले बन्द गरेर छोडेछ। बाबा हो, हेर्नु त कति केजी प्रेसर अहिले घट्दै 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 आहा। हल्का यो प्रेसरमा लिक छ कि क्या हो, घट्दै घट्दै आइरह। 25 केजी प्रेसर हानेर पनि छोडिदियो है।
घट्यो भने के हुन्छ? घट्यो भने के हुन्छ?
प्रेसर पानी कहीँ लिक छ भन्ने बुझिन्छ, पानी कहीँ घटिरह भन्ने थाहा हुन्छ। र साथीहरू अब हान्दै जाम हुन्छ, कति बेला हुन्छ थाहा छैन, यो पडाङ पुडुङ उड्छ भन्ने जस्तो पनि लागिरह। त्यही पनि कहाँबाट
त्यहाँदेखि निस्किरह गिजरको पोइन्ट राखेको त्यहाँदेखि
गिजरको पोइन्टबाट खोइ जाम त हेर्नु।
कहाँ त्यो गिजरको पोइन्ट भनेको?
यहाँ उ त्यो के यतापट्टिकोबाट गरे के हुन्छ बाबु, त्यो उस लगाएर
ए सरी, हेर्नु त खै कहाँबाट लिक भयो।
यहाँबाट?
यहाँ रसाइरह।
हेर्नु त 25 केजी प्रेसर दिँदाखेरि यहाँबाट लिक भइरहेछ है। यहाँसम्म त आयो आउनलाई
त्यहाँ त अस्ति नै आएको थियो हो, यसबाट हान्ने पम्प लाउने भने के हुन्छ, योबाट लाउनु पर्यो।
नै ठिक छ, खुल्न त खुल्छ।
दुईजना लाग्नु पर्छ क्या हामी।
यहाँनिर अब ल त्यहाँबाट लिक भयो, त्यही पनि केही छैन, अहिले उडाइदिन्छ।
यहाँसम्म त आएछ मान्छे।
ल अझै हानौँ। साथीहरूले चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी प्रेसर हानिरहेको छौँ है। अब म हजुरलाई देखाउन जाँदैछु हाम्रो चाहिँ है पानी कहाँ कहाँबाट आउँछ एकचोटि है। म बाथरुमतिरबाट जान्छु, यहाँबाट हानिरहेको छन् है। अब म यतातिर आउँछु, हाम्रो चाहिँ यहाँबाट बाथरुममा चट्ट लाएर म देखाउँछु। दाइ त्यो खोलिदिनु त यस्तो गरेर,
तिम्रो भलप हामीलाई हालिदियो भने टिकटकमा हाल्छु है मैले।
रोक्नु है। ल ए बा, ल हेर्नु त, ए बाबा हो लेदो आइ,
लास्टै आएको है तर।
लेदो त लेदै आहा। तर हाम्रो मेन भनेको यहाँ त आयो, तर यहाँबाट टी लाग्ने यता माथि चढेन है।
खै म अब त्यस्तै होला।
हाम्रो त यहाँसम्म त आयो नि, तर मेन भनेको हाम्रो माथि चढेन भन्ने कुरा हो।
आयो।
यो सुरुदेखि नै हजुरको आउँथेन कि के हो
आउँथ्यो पहिला पहिला, नचलाएको भएर हो कि युजै गरेको छैन कि यो।
हामी यहाँ युजै गरेको छैनौँ, तर आएको थियो अस्ति हामीले यही के पाइप हालेर चेक गर्न खोज्दाखेरि आएको थियो।
हजुर? यस्तो आहा बाबा हो,
त्यहाँबाट यो युजै गरेको छैनौँ क्या हामीले यसलाई, त्यही भएर हो। ल नयाँ प्रकृतिहरू आछ, घर जाम भयो भनेर टायल अफ गरेर ल होला।
खै खोल त, खोल न, त्यो खोल त, कालै आहा यार,
त्यो खुट्टा त्यतै यता यता।
छ्या त्यो कालो आइरह यार, बाफ्रे। यो वाला ब्लक त त्यहाँदेखि यहाँसम्मको ब्लक खुल्यो होइन।
ढल्काइसक्यो।
हाम्रो मेन भनेको अब यहाँदेखि माथिको ब्लक बाँकी छ खुल्न
त्यता होइन,
होइन।
टाइट गरेको त्यसलाई।
र साथीहरू हाम्रो फाइनल्ली किचनदेखि यो बाथरुमसम्मको ब्लक चाहिँ हाम्रो अलरेडी खुलिसकेको छ। तर हाम्रो चाहिँ यो बाथरुमदेखि माथि जुन ट्याङ्कीसम्म जाने अब कहाँनिर छुवाहा त्यहाँनिर हाम्रो चाहिँ खुलेको छैन। अब त्यो पोइन्ट चाहिँ हामीलाई खोल्नु जरुरी छ है। अब हजुरले एकछिनमा त्यो पनि देख्न पाउनुहुन्छ। अहिले चाहिँ लगातार प्रयास गरेको छौँ। अहिले चाहिँ अलिकति आशा भयो भने हाम्रो पलाएको छ है, आशा चाहिँ अलिकति पलाएको छ। जे होस् यहाँ नि पहिलाभन्दा आशा पलाएको छ। अब खुल्जी दाइ, अहिले खुल्छ खुल्छ जस्तो भयो फिल। दाइले चाहिँ सेयर खुल्छ भन्नुभयो। अब हेरौँ,
प्रयास गरेपछि खुल्छ।
प्रयास चाहिँ लगातारै छ।
अरे यस्तो गरिरह यहाँ बिहानैदेखि।
ल हेरौँ खुल्छ कि खुल्दैन है त।
यहाँ से मारले तो वर्षा वहाँ मारी क्या यहाँ क्याप लगा के नहीं।
ल साथीहरू हामी चाहिँ यस्तो प्रेसर हानिरहेको छौँ है। ल यहाँबाट हानेको छौँ, यसले चाहिँ खुल्छ है ढुक्क। ल यतातिर पनि देखाइदिउँ है, खोल्ने हो दाइ, देखाइदिउँ। यहाँ त आइसकेछ।
ल ल
अघि उताबाट हान्दा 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 वाक्क पर्यो के, त्यस पछाडि फेरि अब यताबाट हान्न लाग्यौँ है।
धन्न ठाउँ ठाउँ पोइन्ट राखेको छु।
अनि यो खै खै पिलास देऊ त, पिलास। ल हेर्नु साथीहरू, अब यहाँ लेदो कति आउँछ भन्ने कुरा हो क्या यहाँ मेन। यही लेदोमा पानी आयो भने नुहाइदिन्छु जस्तै हुन्छ क्या फिल। ए ल ल यी देख्नुभयो पानी,
तपाईँहरूले चाहिँ नयाँ प्रविधिहरू
बाबा हो नुहाइदिउँ।
जाम भएको
3 घन्टा भयो त यो गरेको, 3 घन्टा बल्ल आयो, म त नुहाइदिन्छु जस्तो लाग्यो क्या।
थियो पलङमा हिँड्यो सबैले है दाइ मेसिन यस्तो यस्तो प्रविधि यस्तो यस्तो
वाह देख्नुभयो नि साथीहरू, फाइनल्ली आयो है।
के अरे टाइल अब कोरेर घर सर फोहोर पर्दैन, नयाँ नयाँ स्कुल आएको छ।
खै यो पहिला बन्द गरौँ,
मैले भाइहरूलाई चाहिँ युट्युबमा पानी चाहिँ मैले सपिङ पोइन्ट चाहिँ
पहिला यो बन्द गरौँ है। तर साँच्चीकै भन्नुपर्दा होइन, आमाले चाहिँ 2 वर्ष भयो भन्दाखेरि मेरो आशै मरेको थियो के। आमाले 2 वर्ष भयो यो चाहिँ के भन्छन् बन्द भएको भन्दाखेरि म एकछिन यो मुख बन्द भएको थिएन कि, म आशै मरेको थियो कि। किनकि यो 2 वर्ष हुँदाखेरि हजुरको होइन मैले कति हाने त्यो थाहा छ, 40 PSI, 40 KG प्रेसर।
यही लाइन मात्रै हो कि अरू फेरि ठिक छ होइन?
सुन्नु न, त्योसँग मतलब भएन कि 40 PSI भनेको 40 केजी प्रेसर भनेको यहाँ होइन कि त्यो प्रेसर भनेको हजुरको त्यो सिपिभिसी पाइपमा यत्तिकै बाहिर राख्नुभयो भने त्यो उछुट्टिन्छ कि, त्यो प्रेसरले मान्छेलाई लाग्यो भने त्यो मान्छे मर्छ के।
ए ए
त्यति पावरफुल प्रेसर 40 यानि कि त्यो त्यसमा रातो देख्यो नि डेन्जर जोनमा 40 केजी प्रेसर हान्दा बल्ल यो खुल्यो के। हेर्नु त। अनि यो हाम्रो प्रेसर पम्प कहाँ गयो? त्यो प्रेसर पम्प जम्मा कति केजी प्रेसर हान्छ? धेरै भनेको 5-6 केजी प्रेसर मात्र हान्छ के हो। यो प्रेसर पम्पले हाम्रो चाहिँ जम्मा 6 केजी 7 केजी मात्र प्रेसर हान्छ कि यसले, धेरै हान्दिनँ त्यहाँभन्दा। तर यसले चाहिँ हामीले 40 केजी प्रेसर दिँदा त बल्ल खुल्यो भनेपछि यसले त नामुमकिन थियो है। तर जस हजुरको जस्तो 5-6 महिनासम्मको यदि ब्लकिङ पानी जो नआउने भयो भने यसले खोलिदिन्छ। तर 1-2 वर्षको त गाह्रै छ। 1-2 वर्ष भनेको यहाँ होइन नि त, 365 इन्टु 2 गर्दा 600 730 दिन लगभग त्यही हुन्छ होला। म्याथ अलिक कमजोर छु है।
त्यसको लागि यो चाहिन्छ होला।
यदि हजुरको 2-3 वर्ष भयो भने हजुरले यो बिना चाहिँ खोल्न सक्नुहुन्न है। अब फाइनल्ली मैले पनि यो वाला बनाउँदैछु, अलरेडी भनिसकेको, यो वाला प्रेसर पम्प बनाउँदैछु है। अब हजुरले केही दिनमा देख्न पाउनुहुन्छ, लगभग 8-9 हजार खर्च गरिसकेको यसको लागि सामानको लागि है। अब यो आउँछ तर पिभिसीमा आउँछ क्या, मैले बनाएको त्यो चाहिँ मैले सबैलाई भनिदिन्छु है त। सो आजको भिडियो हाम्रो कस्तो लाग्यो यहीँसम्म हो। यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला। त्योभन्दा अगाडि कमेन्ट भन्दा नि किचनमा पानी कस्तो आयो त्यो देखाउँछु। ल आऊ, कम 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 आऊ, यस्तो खुसी लाग्यो नि, मेरो त आशै मरेको थियो क्या भगवान् कसम। दाई पनि हुनुहुन्छ है, दाईको पनि आश मरेको थियो, हामी दुईटाको त आशै मरेको थियो। अनि दाईले भन्नुभएको थियो
मलाई फेरि खुल्ला जस्तो लाग्थ्यो।
खुल्ला जस्तो लाग्थ्यो।
मैले
हामी त दाई र म त आशै मरेको थियो कि त्यत्रो केजी प्रेसर दिँदा पनि नखुलेको। अनि हामी 30 केजी प्रेसर दिँदा त खुल्लै खुलेन होइन दाई। त्यस पछाडि आशै मऱ्यो मेरो त, यो खुल्ला जस्तो लागेन, त कता जाम कता जाम भयो कि यार।
मिहिनेत फल मिठो हुन्छ भनेको
ल पानी चाहिँ आयो है साथीहरू, देख्नुभयो अघि चाहिँ एक थोपा पनि पानी नआएको, अहिले चाहिँ राम्रै आएको है।
बाहिर बाहिर हेर अब
आयो दाइ, पानी चाहिँ यहाँनिर कमै आउँछ भनेर मैले भनेको थिएँ सुरुमै, किनकि एयर पनि हजुरको मिलेको छैन। अब तल्लो फ्लोरमा चलायो भने माथिल्लो फ्लोरमा आउन्न दाइ, सिधै हो। अब त्यहाँनिर यदि सबै फ्लोरमा बराबर पानी आउनलाई हजुरले बुस्टर पम्प राख्नुपर्छ है।
नआउन भन्दा पालै पर्न आयो।
तर खुल्यो। अब दाइको रियाक्सन के छ, खुसी?
खुसी ह्याप्पी यार, दामी हो होइन, हुन पऱ्यो नि त।
कतिजना यो घरमा फर्केर गएर दाइ?
खै आ मम्मीले बोलाउनु भएको छ कि नि, ल सधैँ यस्तो हुन्छ नि त। अब प्रविधि अनुसारको त अब होइन, ल मामा अब कहाँ अब बाहिरको नि हान न।
ल ल बाहिर कम, ल बाहिर हेरिहालौँ। ल बाहिर पनि अब यहाँ यसको पालो है, खुल्छ कि नै यार, खोल्न त यताको खोल्यो। ल हेरौँ है।
देख्दैन नि, 6 नम्बरको हुन्छ, 6 नम्बर चौक
ल यहाँ पनि कालो पानी आयो साथीहरू, देख्नुभयो नि हजुरको घरमा पनि यस्तै कालो आयो होला है, त्यो चाहिँ ख्याल गर्नु है।
चोकमा।
हेर्नु अझै ब्लक खोला जस्तो गर्दा गर गर गर्छ अझै, हेर्नु है कालो। मलाई त छुन घिन लाग्दैन कि, किनकि बहुत दुःख गरेको नि त, यही पानी आओस् भनेर पैसा कमाउनको लागि यति दुःख गरेको, अनि यो आयो भने त यो छुन त मलाई केही जस्तो लाग्दैन क्या। अब चाहिँ म यहाँनिर बरु प्रेसर हान्छु एकचोटि पम्पले, अनि यहाँ जति पनि यो भित्र बसेको नि कालो भएर त्यो सबै निस्किन्छ। अब म देखाउँछु है हानेर पनि। ल साथीहरू, अघि यहाँनिर एउटा पनि आएको थिएन, अहिले चाहिँ यो पानी त आइसक्यो, तर पनि यो हान्नुको कारण के हो भन्दाखेरि यसभित्र जति पनि फोहोर जमेको छ नि त्यो फोहोरलाई चाहिँ निकालौँ भनेर हो कि खासमा चाहिँ है।
अब जति पनि लेउ भएर बस्यो नि पाइपमा कणकणमा, त्यो चाहिँ फुटाउनलाई यसले हानेको। यो अब धकल्नै सकिन्न, हेर्नु मल्ली जाँगर आज कम भयो कि। ए बा,
दाना पानी कम भयो।
दाना पानी। ए हे, हेर्नु त अझै त कति निस्किन्छ, एक्लैले अलि जाँगरै लागेन क्या। हेर्नु पहिला यो आउन दिउँ है। मेरो त आशै मरेको थियो निस्किन्छ जस्तो लाग्थेन, 2 वर्ष भइसक्यो भन्नुभयो, सुरुमै आ गरिसकेँ, अब यति टाढा आइसक्यो दाइ। यहाँनिर हेर्नु हजुर घरबेटी होइन, हामी यस्तो हुन्छ कि म अब यति टाढा आइसकेँ होइन, पेट्रोल अब 500 खर्च भइसक्यो, अब यहाँबाट यत्तिकै गयो भने कोसिसै नगरिकन गयो भने झन् आएको मात्र भेजा हुन्छ। अलि मेरो टिकटकको जस कन्टेन्ट भयो भने बोनस भनेर खासमा चाहिँ यति गरेको, निस्किन्छ भन्ने त पर्सेन्टै थिएन मेरो टिकटकबाट, जस ए फेसबुकमा कन्टेन्ट हुन्छ भनेर गरेको, तर फाइनल्ली निस्क्यो, एकदम खुसी लाग्यो यार। तर मैले सुरुमै हान्दा बित्तिकै थाहा पाएको थिएँ क्या यो यसले चाहिँ सक्दिनँ भनेर, 2 वर्ष भयो भन्नुभयो। अनि त्यही भएर हजुर र म 1 घन्टा लाएर भुमै गएर
गयो नि हामी त स्पिडमा
ए बा आइज आइज ल देख्नुभयो बिस्तारै पानी आइरह। ल यही हो हाम्रो काम। सो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु र बेल आइकनलाई क्लिक गरिदिनु होला। यदि हजुरको घरमा पनि यस्तै किसिमको अब जाम छ भने हामीलाई सम्झिनु होला है। अब मैले त एउटा मात्र हुन्न, मसँग त्यो दिमाग त हरिप छ होइन, यो घरमा चाहिँ एउटै मात्र पाइपलाइन भएर नआयो भने सुरुमै खोलिदिन्थेँ, तर यहाँनिर एउटै मात्र पाइपलाइन भएर क्या प्रत्येक फ्लोरको लागि छुट्टा छुट्टै भएको भए कुरा अर्कै हुन्थ्यो है। मसँग फेरि माइन्ड भनेको खतरा, तर सबैलाई अहिले सेयर गर्दिनँ, अहिले त पैसा कमाउने बेला, पहिला पैसा कमाऊँ अनि लास्टमा सेयर गरौँला। ल thank you.